र सबै ठाउँको संसारभरिको चाहिँ तपाईँको एउटा ठाउँको पहिचान कुरा त्यहाँको संस्कृतिसँग जोडियो भने त्यो पहिचान मौलिक हुन्छ। हाम्रो यहाँको दाङको सन्दर्भमा पनि दाङको मौलिक पहिचान के भनेर कसैले सोध्यो भने थारू सभ्यता नै हो। र दाङको यो चखौरामा जुन एउटा थारू सङ्ग्रहालय होइन, निरन्तरको लामो प्रयासपछि यहाँसम्म बनिएको छ, अझ यसलाई चाहिँ अपग्रेड गर्ने ठाउँहरू छ। यो एउटा राम्रो डेस्टिनेसन बनिएको छ। थारू सभ्यता के हो, थारू कल्चर के हो, थारूलाई हामीले विभिन्न के अरे तपाईँको एउटा परिचय दिएर गर्छौँ होइन। उहाँहरूलाई चाहिँ धेरै नामले पुकार्ने गरिन्छ। जस्तो श्रमको एउटा ठुलो चाहिँ तपाईँको क्षमता राख्ने समुदाय हो भनेर पनि भनिन्छ। कल्चरली चाहिँ तपाईँको धेरै क्षमता भएको हो भनेर पनि भनिन्छ। एउटा चाहिँ तपाईँ इन्टिग्रेटेड फ्यामिलीको होइन अभ्यास गर्ने चाहिँ तपाईँको समुदाय भनेर भनिन्छ। अब यो तिनटै उसको चाहिँ जुन विशेष परिचय हो, हामी चखौरामा आएपछि चाहिँ हेर्न सक्छौँ। जस्तो चाहिँ तपाईँको थारूहरूको कृषि कर्म र यो पशुपालन कर्म क्लियर, तपाईँ कुनै एकदम कोर चाहिँ तपाईँ थारू गाउँमा चाहिँ जानुभएको छ कि जस्तो फिल हुने गरी चाहिँ यहाँ प्रबन्ध गरिएको हामीले देख्न पाउँछौँ। त्यसै गरी चाहिँ तपाईँको इन्टिग्रेटेड फ्यामिली चाहिँ तपाईँको ठुलो समूहमा बसेर परिवार बसेर चाहिँ एउटै परिवारभित्र चाहिँ तपाईँको के अरे इन्टरेक्सन गरिरहेको, छलफल गरिरहेका सन्दर्भहरू पनि यहाँ छन्। अनि कुवाको कुरा होइन, यो के अरे कलको कुरा, अब त्यस्तो चाहिँ हामीले परम्परागत रूपमा चाहिँ प्रयोग गरेका त्यति बेलाका लागि एकदम आधुनिक प्रविधि मानिन्थ्यो। यद्यपि यति बेला चाहिँ त्योभन्दा धेरै प्रविधिहरू आए, त्यसको अभ्यास थारूहरूले कसरी गरे भन्ने पाइन्छ। अर्को कुरो थारूहरूले प्र्याक्टिस गर्ने एउटा चाहिँ कचहरी होइन, एउटा चाहिँ त्यसलाई चाहिँ डेमोक्रेटिक प्र्याक्टिस भनिन्छ। प्रत्यक्ष लोकतन्त्रको अभ्यास थारू समुदायमा गरिन्थ्यो, गरिन्छ भनेर भनिन्छ। त्यो अभ्यास गरेका फोटोहरू, चित्रहरू, त्यसका चाहिँ मूर्ति नै कुदेर राखेर चाहिँ एउटा जीवन्त जस्तो बनाउने कुरा छ। त्यो कुरा समग्र रूपमा थारू पहिचानलाई प्रदर्शित गरेको छ। त्यो यो समुदायको पहिचानको सन्दर्भको कुरा हो भने दाङमा गएर कहाँ जाने त, 2-4 घन्टा टहलिन पऱ्यो भने कहाँ जाने होइन भनेर चाहिँ कसैले सोच्यो भने एउटा राम्रो चाहिँ तपाईँको इन्जोयफुल र चाहिँ तपाईँको केही इन्फर्मेटिभ चाहिँ एउटा डेस्टिनेसनको रूपमा चाहिँ यो के अरे सङ्ग्रहालय रहेको छ। त्यसले गर्दा यसको यो जुन विशेषता छ, यो विशेषतालाई जोगाउनु अब सिङ्गो अब हाम्रो दाङकै एउटा दायित्वमा पर्छ भने थारू समुदायले फेरि यसमा के चासो दिनुपर्छ त भन्दाखेरि यसलाई जोगाउने नाममा चाहिँ कोर यो थारूहरूको भ्यालुज जुन हो छ, त्यो सांस्कृतिक भ्यालु, सांस्कृतिक मूल्य, त्यसमा चाहिँ तपाईँको फेरि डाइभर्ट भएर रमाइलोको नाममा, फेनामेनाको नाममा, आकर्षणका नाममा चाहिँ त्यो कल्चरल भ्यालु चाहिँ तपाईँको डाइभर्ट नहोस् होइन, त्यो ओझेलमा नपरोस् भन्ने सन्दर्भमा फेरि थारू समुदायकै अध्येताहरूले चाहिँ चासो राख्नुपर्छ। अब थारू समुदायको एउटा भनौँ न अहिले संसारभरि चाहिँ फेसनको लागि सबभन्दा चाहिँ तपाईँको ठुलो कुरो र आकर्षकको कुरा चाहिँ ट्याटु चलिरहेको छ। र त्यो ट्याटुको जननी यद्यपि संसारका विभिन्न भेगमा बस्ने के अरे आदिवासी मूलका मानिसहरू हुन् भनेर भनिन्छ, तर नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि थारू समुदायले त्यो ट्याटुको अभ्यास गरेको पाइन्छ। अहिले पनि चाहिँ हामी थारूका एउटा के अरे उमेर पुगेका होइन थरुनीहरू, थारूहरूले त्यो हातमा कुदेको चाहिँ तपाईँको पुरै हातभरि कुदेको देखिन्छ। अब त्यसको अभ्यास पनि जीवन्त अभ्यास थियो थारू समुदायमा भनेर पनि हामीले यहाँ हेर्न पाउँछौँ। त्यसलाई त अरू भनौँ न अरू समाजका अरू थारू बाहेकको समुदायले पनि संसारभरि फेसनको एउटा राम्रो चाहिँ तपाईँको सिम्बलको रूपमा प्रयोग गरिरहेको छ। त्यो गर्दा यहाँको यो कोर चाहिँ कल्चरल भ्यालुको स्टडी गर्न पायौँ भने त्यसलाई रिफ्लेक्ट गर्ने, त्यसको आधुनिकीकरण गर्ने, त्यसको चाहिँ तपाईँको अब व्यवसायीकरण भन्ने शब्द मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर परिमार्जन गरेर अहिले पनि हामीले चाहिँ तपाईँको त्यो कल्चरल भ्यालुजलाई चाहिँ ग्रहण गरेर चाहिँ एउटा भनौँ न एउटा आफूलाई रोमान्टिक बनाउने मात्रै होइन कि सोसाइटीलाई पनि फरक ढङ्गले टिच गर्ने र लिड गर्ने दुइटै क्षमता त्यो सभ्यताले राख्छ भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ भने प्रष्ट देख्छौँ। यो महत्त्व छ, पर्यटकीय महत्त्व छ। मान्छेलाई चाहिँ आएर चाहिँ बस्ने बिहाल्ने मात्रै छैन कि थारू परिकारहरूको सहितको चाहिँ तपाईँको छेउमा रेस्टुरेन्ट पनि छ। त्यसले गर्दा त्यो ढङ्गले पनि हामीले यो ठाउँको उपयोग गर्न सक्छौँ। अब भ्यू टावर र यस्तो सांस्कृतिक संरक्षण केन्द्रहरूको त कम्पेयरै हुन सक्दैन होइन। भ्यू टावर चाहिँ फरक सन्दर्भको कुरा हो, त्यसको चाहिँ आवश्यकता वर्तमान समयमा छ कि छैन भनेर प्रश्नै गर्न सकिन्छ। किनभने भ्यू टावर भन्ने कुरा पहिले हामीसँग सूचनाका स्रोतहरू हुँदैनथे होइन, परसम्म चाहिँ तपाईँको के अरे कोही मान्छे आएको गएको हेर्न सकिन्नथ्यो, गाडी घोडाहरू थिएनन्, मान्छे पैदल या घोडा चढेर आउँथ्यो, त्यो आवाजले कोही आफूतिर आइराखेको छ कि छैन भने थाहा हुन्थेन। तपाईँको नदीमा खोलामा चाहिँ तपाईँको बर्खामा भल आउनु लागेको कुराहरू होइन, पहिरो अलिक टाढा जान लागेको कुराहरू, एउटा सचेत हुनका लागि भ्यू टावरमा चढेर हेरेपछि है भल आउनु लाग्छ होइन, यस्तो छ, अथवा उताबाट दुश्मनको फौजै आउनु लाग्छ, केही आउनु लाग्छ, अथवा चाहिँ तपाईँको त्यो भ्यू टावरमा चढेर चाहिँ तपाईँको चोरीको गाउँभरिमा निगरानी गर्ने अभ्यासले भ्यू टावरको प्रयोग हाम्रो मानव सभ्यतामा भएको पाइन्छ। पछिल्लो समयमा मैले भनेका सन्दर्भहरू जान्नका लागि भ्यू टावरको आवश्यकता छैन, त्यसले गर्दा त्यो एउटा फेसनका रूपमा मात्रै भएको छ। अब यो कल्चरल सेन्टरहरूको त इम्पोर्टेन्स अघि पनि मैले भने, यो चाहिँ कल्चरलाई संरक्षण गर्दै त्यसलाई चाहिँ तपाईँको समयानुकूल परिमार्जन गरेर त्यसका कोर भ्यालु चाहिँ जोगाइराखेर जाँदै गर्दाखेरि यो समाजको मौलिक पक्ष पनि जोगिने र तपाईँको एउटा कल्चरल जगमा, सांस्कृतिक जगमा उभिएर चाहिँ तपाईँको नयाँ इनोभेसनसहित चाहिँ अगाडि बढ्नका लागि एउटा अध्ययन केन्द्रका रूपमा पनि यी सांस्कृतिक केन्द्रहरू हुन्छन्। त्यसले गर्दा राज्यको प्रायोरिटी त भ्यू टावरहरूभन्दा अथवा चाहिँ तपाईँको एक किसिमले भन्नुहुन्छ भने आउटडेटेड प्र्याक्टिसेसका लागि चाहिँ तपाईँको प्रयोग भएका त्यस्ता सन्दर्भहरूभन्दा यो जीवन्त संस्कृतिको सन्दर्भको कुरा त जीवन्त हो, यो प्रायोरिटीमा हुनुपर्छ, यसमा त कुनै दुई मत छैन।